साथीहरू, फेरि पनि अभिवादन, नमस्कार, सालोम छ, जय नागरिक। अघिल्लो बाइटमा मैले एउटा चुनावको बारेमा, छनौटको बारेमा, जसद्वारा राज्यको संरचना बनोट हुन्छ, यसको बारेमा चर्चा गरेको थिएँ। यो फागुन 21को चुनाव दुईटा शक्ति, दुईटा युनिभर्सल अथवा वैश्विक शक्ति, विश्वव्यापी ब्रह्माण्डीय शक्ति अथवा एजेन्डाको बिचको छनौटको मुद्दा पनि हो। यहाँले भन्नुहोला, यो दाइले, भाइले, यो उम्मेदवारले, मोरङ क्षेत्र नम्बर 3को उम्मेदवारले ठुलो कुरो गर्यो। होइन, यो हाम्रो मुद्दा वैश्विक छ। The life and death, the question of life and death, the very question of the very existence of Nepal as a nation, Nepali society, Nepali family is on the stake है। यो मुद्दा चाहिँ कुनै एउटा दलले, बलले, व्यक्तिले, शक्तिले अर्कोलाई जित्ने हराउने मुद्दा मात्रै नभएर, अमुक दल बलको मुद्दा नभएर, यो सम्पूर्ण मानव जातिको, घरको, परिवारको, राष्ट्रको अस्तित्व कायम राख्ने कि त्यो अस्तित्वलाई धराशायी गर्ने, दोस्रो पुस्तामा आउँदा तेस्रो पुस्ता नपुग्दै अन्त्य गर्ने, वंश विनाश गर्ने यो मुद्दा हो, यो अस्तित्वको मुद्दा हो। It's a quintessential question, it's a question of our very existence. कसरी यहाँले भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ, म बताउँछु है त। आज विश्वमा दुईटा एजेन्डा, दुईटा शक्ति लागि परेका छन्। एउटा एजेन्डाले, एउटा शक्तिले, एउटा मान्यताले भन्छ, विवाह चाहिँ एक स्त्री एक पुरुषको बिचमा हुन्छ, विवाह सामाजिक मान्यता प्राप्त हुन्छ, धार्मिक रूपमा ग्रहणयोग्य हुन्छ, सामाजिक रूपमा ग्रहणयोग्य हुन्छ, कानुनी रूपमा दर्ता भएको मान्यता प्राप्त हुन्छ। अर्को एजेन्डाले, अर्को शक्तिले, अर्को दलले बलले भन्छ, होइन, विवाह मनखौसी हो, मनमौजी हो। एउटा केटाले, पुरुषले पुरुषसँग, स्त्रीले स्त्रीसँग, पुरुषले, व्यक्तिले गैर व्यक्ति, पशुपक्षीसँग, आफ्नै चित्रसँग, निर्जीवसँग अथवा मन चाहे केही कुरासँग, प्रकृतिसँग, वातावरणसँग, रुखसँग, कोहीसँग विवाह गर्न सक्छ, कसैलाई मन पराउन सक्छ। That fetish, that infatuation should be registered, should be legally normalized as a marriage. एउटा मान्यता यो छ। यसले देख्न सक्नुहुन्छ, पहिलो मान्यताले, एजेन्डाले जुन परम्परागत रूपमा, पारिवारिक रूपमा आजसम्म जुन प्रक्रियाद्वारा नेपाल मात्रै होइन, विश्वकै हरेक राष्ट्र, समाज, घर परिवार निर्माण भए, रचिए, बसाइए, वंश परम्परा कायम रह्यो, सृष्टि धानियो। अर्कोद्वारा दोस्रो पुस्ता पुग्दा सन्तान जन्म हुँदैन, अन्त्य हुन्छ। अनि घर, परिवार, समाज, राष्ट्र, विश्व, मानव जाति, मानव सभ्यता, कला, संस्कृति, कुनै पनि कुरा सम्भव हुँदैन, वंश विनाश हुन पुग्छ। यो एजेन्डा आज ब्यालोटमा छ। यो महत्त्वपूर्ण छ। यस कारणले हामीले no vote is not an option. You have to vote, we have to vote है। No vote is a spoiled vote. म मतदान गर्दिनँ भनेर चुपचाप बस्नु पनि आफैलाई बर्बाद गर्नु हो, गलत अथवा खराब शक्तिलाई, व्यक्तिलाई जित्ने अवसर दिनु हो, एउटा कुरा। दोस्रो कुरा, आज अन्य अत्यन्तै अरू गम्भीर मुद्दाहरू पनि, नैतिक मुद्दाहरू पनि आउँछन्, जस्तै तपाईँको आस्थाले, विवेकले, धार्मिक स्वतन्त्रताको हकले, अधिकारले तपाईँले आफूले मानेका, जानेका, ठानेका, विश्वास गरेका ईश्वरको, गडको, परमेश्वरको है, दैवी शक्तिको आराधना गर्न, उपासना गर्न, उहाँको बारेमा अरूलाई बताउन आदेश दिन्छ, आज्ञा दिन्छ, मनपर्छ, त्यो स्वाभाविक हो। तर नेपाल राज्यको संविधानले, कानुनले, कतिपय दफाहरूले, उपदफाहरूले, यहाँको संरचनाले आज तपाईँले आफूले जानेको मानेको आस्तिक मत प्रचार गर्दा, बताउँदा, पालन गर्दा अपराधीकरण गरिएको छ। तपाईँलाई 5 वर्षको जेल कैद सजाय, 50,000 रुपियाँको दण्ड जरिवाना गरिएको छ। त्यो नियम कानुन, अवस्था, व्यवस्था, संविधान बदल्न, सुधार गर्न, सच्याउन यो पीडा भोगेका, जानेका, बुझेका व्यक्ति पठाउने कि नपठाउने, यो रूपमा स्पष्ट भएका दल पठाउने कि नपठाउने, यो कुरा पनि आज अर्को, this issue also is on the ballot है त। The issue of morality, ethics, righteous politics, the issue of freedom of conscience and FRB, freedom of religion or belief. यी दुईटा मुद्दा आज अत्यन्तै पेचिलो रूपमा यो निर्वाचनमा को ब्यालोटमा छन् र म विदुर अधिकारी, संयुक्त नागरिक पार्टीको सहमहासचिव, केन्द्रीय प्रवक्ता, यहाँको माझमा for faith, family and freedom है, आफ्नो आस्था विचारको पवित्रता, विवेकको शुद्धता, घर परिवारको पवित्रता, नागरिक स्वायत्तता, स्वतन्त्रताको रक्षा, यसको निम्ति खडा भएको छु। यसको निम्ति म खडा हुँदै गर्दा, मोरङ क्षेत्र नम्बर 3बाट म खडा हुँदै गर्दा सम्पूर्ण मोरङ क्षेत्र नम्बर 3 निवासी आमा बाबु, दाजुभाइ, दिदीबहिनीहरूमा, नेपाली मतदाताहरूमा गिटार चुनाव चिन्हमा संयुक्त नागरिक पार्टी आम नागरिकको साथी, आम आस्थाको विश्वासको समुदायको, श्रमजीवी वर्गको, आम नागरिकको साथी मतदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। साथै म मात्रै होइन, नेपालभरिबाट जहाँ जहाँबाट हामी प्रत्यक्षमा उठेका छौँ, त्यहाँ पनि सम्मानजनक रूपमा मतदान गरेर विजय गराउनु न हाम्रा पार्टीका सम्पूर्ण उम्मेदवारलाई र हाम्रो पार्टीलाई गिटार चुनाव चिन्हमा नेपालभरिबाटै समानुपातिकमा सक्दो मत दिएर हामी आस्था, अस्तित्व र अधिकार र पहिचानको हामी सीमिततामा अथवा वास्तविकतामा हामी विश्वास गर्ने व्यक्ति हौँ। आज स्त्री, भोलि पुरुष, अर्को दिन गैर मानव कोही व्यक्ति हुन सक्दैन। पहिचानको मुद्दा गम्भीर छ, तर यो स्वच्छन्दता अथवा मनमौजी चाहिँ होइन। यो कुरालाई यहाँले समर्थन गरिदिनु हुनेछ, यो अपेक्षा गर्न चाहन्छु। फेरि पनि हस्त नमस्कार, जय नागरिक।